रोशनी करते जहां। चांद सूरज तारे नभ से रोशनी करते जहाँ। जय पराजय सुख दुख ये खेल लगते सारे हैं। जय पराजय सुख दुख ये खेल लगते सारे हैं, खेल लगते सारे हैं। हम तो हैं एक आत्मा, तन में चमकते तारे हैं। कर्म ही पूजा हमारी और सेवा साधना। कर्म ही पूजा हमारी और सेवा साधना। सांसों को प्रभु में लगाए रखना है आराधना। सांसों को प्रभु में लगाए रखना है आराधना। याचना क्या प्रार्थना क्या, प्रभु जो सब कुछ वारे हैं। याचना क्या प्रार्थना क्या, प्रभु जो सब कुछ वारे हैं, प्रभु जो सब कुछ वारे हैं। हम तो हैं एक आत्मा, तन में चमकते तारे हैं। कर्म योगी साथ प्रभु के, खेल जग का खेलना। और फिर हो करके साक्षी कर्म अपने देखना। और फिर हो करके साक्षी कर्म अपने देखना। खिल रहे हम कमल जैसे, सबसे न्यारे न्यारे हैं। खिल रहे हम कमल जैसे, सबसे न्यारे न्यारे हैं, सबसे न्यारे न्यारे हैं। हम तो हैं एक आत्मा,
ओम शान्ति। 2078 श्रावण 30 गते शनिबार 14/8/2021। बाबाले मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमीले ड्रामाको गुप्त रहस्यलाई, तिमीले ड्रामाको गुप्त रहस्यलाई बुझेका छौ, बुझेका छौ। यो संगम युग नै, यो संगम युग नै चढ्ती कलाको युग हो, चढ्ती कलाको युग हो। सत्ययुगदेखि कला, सत्ययुगदेखि कला कम हुँदै जान्छ, कम हुँदै जान्छ। मीठी बच्चे, तिमीले ड्रामाको गुप्त रहस्यलाई बुझेका छौ। यो संगम युग नै चढ्ती कलाको युग हो। सत्ययुगदेखि कला कम हुँदै जान्छ। प्रश्न सोध्नुहुन्छ बाबा, सबैभन्दा उत्तम सेवा कुन चाहिँ हो? सबैभन्दा उत्तम सेवा कुन चाहिँ हो? र त्यो सेवा कसले गर्छ? सबैभन्दा उत्तम सेवा कुन चाहिँ हो र त्यो सेवा कसले गर्छ?
पतितलाई पावन बनाउने, स्वर्ग बनाउने, नर्कलाई स्वर्ग बनाउने,
विश्वलाई पवित्र बनाउने,
अपवित्रलाई पवित्र बनाउने यो सेवा
द्वन्द्वबाट राह बनाउने सेवा।
उत्तम हो।
कंस जस्ता बुद्धिभएकाहरूलाई कृष्ण जस्तो
त्यसैले बाबाको सम्मान।
बाबाले नै गर्नुहुन्थ्यो।
र अरूले सक्दैन, एक बाबाले नै गर्नुहुन्छ। बाबा उत्तरमा सम्झाउनुहुन्छ, विश्वलाई स्वर्ग बनाउने, विश्वलाई स्वर्ग बनाउने, रंकलाई राव बनाउने, रंकलाई राव बनाउने, पतितलाई पावन बनाउने, पतितलाई पावन बनाउने, यो हो सबैभन्दा उत्तम सेवा। यो हो सबैभन्दा उत्तम सेवा। यस्तो सेवा एक बाबा सिवाय, एक बाबा सिवाय अरू कसैले पनि गर्न सक्दैन। बाबाले यस्तो महान सेवा, बाबाले यस्तो महान सेवा गर्नुभएको छ। त्यसैले त बच्चाहरूले उहाँको इज्जत गर्छन्। बच्चाहरूले उहाँको इज्जत गर्छन्। सबैभन्दा पहिला सोमनाथको मन्दिर बनाएर, सोमनाथको मन्दिर बनाएर उहाँको उहाँको पूजा गर्छन्। बाबा प्रश्न सोध्नुभयो, सबैभन्दा उत्तम सेवा कुन चाहिँ हो र त्यो सेवा कसले गर्न सक्छ? उत्तरमा बाबा भन्नुहुन्छ, यो विश्व अहिले के बनेको छ? रौरव नर्क। नर्क मात्रै पनि होइन। बाबाले भन्नुहुन्छ रौरव नर्क यो पतित दुनियाँलाई पावन श्रेष्ठचारी सतोप्रधान बनाउनु यो सबैभन्दा उत्तम सेवा एक निराकार शिव बाबाले बाहेक अरू कसैले पनि गर्न सक्दैन। साधु सन्त महात्मा कुनै पनि महापुरुष होइन, उनीहरूले आफ्नो क्षेत्रबाट यो समाजका मनुष्य आत्माहरूलाई परिवर्तन गर्नको लागि केही न केही शिक्षा त दिन्छन्, तर यो विश्व परिवर्तनको महान कार्य केवल एक बाबाले नै गर्नुहुन्छ। त्यसैले सबै बच्चाहरूले बाबाको इज्जत गर्छन् भक्तिमा पनि। जब भक्ति सुरु हुन्छ त पहिला पहिला उही निराकार शिव बाबाको मात्रै अव्यभिचारी पूजा, अव्यभिचारी भक्ति हुन्छ। किनकि बाबाले सङ्गममा आएर हामी आत्माहरूलाई र यो विश्वलाई पावन बनाउनेको यो विशेष कार्य गर्नुहुन्छ। त्यसैले बाबाको सबैले इज्जत गर्छन् भन्नुभयो। गीतमा छ, आखिर वह दिन आया आज। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले यो गीत सुन्यौ। जसरी आत्मा गुप्त छ र शरीर प्रत्यक्ष छ, त्यसै गरी आत्मा यो आँखाले देखिँदैन, गुप्त छ। छ अवश्य, तर यस शरीरले ढाकेको छ। त्यसैले भनिन्छ आत्मा गुप्त छ। आत्मा छ अवश्य, तर गुप्त छ, यो विनाशी आँखाले देख्न सकिँदैन। आत्माले स्वयं भन्छ, म निराकार हुँ, यहाँ साकारमा आएर गुप्त बनेको छु। आत्माहरूको निराकारी दुनियाँ छ, त्यहाँ त गुप्तको कुरा छैन। परमपिता परमात्मा पनि त्यहाँ रहनुहुन्छ। उहाँलाई भनिन्छ, के भनिन्छ? Supreme soul. परमपिता परमात्मालाई सुप्रिम सोल भनिन्छ, सर्वोच्च आत्मा। परभन्दा पर रहने हुनुहुन्छ परमपिता परमात्मा। बाबा भन्नुहुन्छ, जसरी तिमी गुप्त छौ त्यसै गरी म पनि गुप्त आउनुपर्छ। म गर्भ जेलमा आउँदिन। जसरी हामी आत्मा गुप्त छौँ त्यस्तै बाबा पनि गुप्त हुनुहुन्छ र सङ्गम युगमा बाबा गुप्त भेषमा आएर आफ्नो कार्य गर्नुहुन्छ। म गर्भ जेलमा आउँदिन। मेरो नाम एउटै शिव चल्दै आउँछ, म यिनमा आउँछु, मेरो नाम परिवर्तन हुँदैन। हामीले त 84 जन्म लिन्छौँ, 84वटै शरीर र 84वटै नाम हुन्छ। तर बाबाको त कहिल्यै पनि मनुष्य आत्माको जस्तो जन्म हुँदैन। बाबाको जन्म दिव्य र अलौकिक हुन्छ। बाबाको कार्य पनि त्यस्तै अलौकिक विशेष महान छ। त्यो बाबाको नाम परिवर्तन हुँदैन। त्यसैले भनिन्छ सदाशिव भनेर भनिन्छ बाबालाई। यिनको आत्माको जुन शरीर छ त्यसको नाम परिवर्तन हुन्छ। मलाई शिव नै भन्छन् सबै आत्माहरूका पिता। तिमी आत्माहरू यस शरीरमा गुप्त रूपमा छौ, यस शरीरद्वारा कर्म गर्छौ, म पनि गुप्त हुँ। तिमी बच्चाहरूलाई यो ज्ञान अहिले मिलिरहेको छ। म आत्मालाई यस शरीरले ढाकेको छ। आत्मा छ गुप्त, शरीर छ प्रत्यक्ष। म पनि अशरीरी हुँ। गुप्त बाबाले यस शरीरद्वारा सुनाउनुहुन्छ, तिमी पनि गुप्त छौ, शरीरद्वारा सुन्छौ। शिव बाबा पनि गुप्त, हामी आत्मा पनि गुप्त छौँ र बाबाको यो पढाइ पनि छ। बाबाले जो हामीलाई स्वर्गको वर्षा दिनुहुन्छ त्यो पनि गुप्त छ नि। कसैले एक दुई दिन आएर एकचोटि मात्रै सुनेर यो कुरा बुझ्न सक्दैन। त्यही बाबा भन्नुहुन्छ सबै कार्य अहिले गुप्त रूपमा चलिरहेको छ। तिमीले यो शरीरद्वारा बाबाको ज्ञान सुन्छौ। तिमीले जानेका छौ बाबा आउनु भएको छ। बाबा आउनुहुन्छ फेरि गरिबबाट धनवान बनाउन। तिमीले भन्छौ हाम्रो देश गरिब छ, सबैले जानेका छन्, तर उनलाई केही पनि थाहा छैन। हाम्रो देश धनवान कहिले थियो, कसरी थियो? तिमी बच्चाहरूलाई धेरै नशा छ। हाम्रो देश त धेरै धनवान थियो, दुःखको कुरा नै थिएन। यही भारतखण्ड हो, सुनको चिडिया थियो हैन, सुन चाँदी हिरा मोतीले रत्न जडित महल थिए भनिन्छ। र यही भारतखण्ड अहिले कति गरिब कति कंगाल बनेको छ। विदेशबाट हर चिजको डोनेसन लिन परेको छ हैन। धेरै बाबा भन्नुहुन्छ बाबाले आएर त्यस्तो कंगाल बनेको गरिब बनेको भारतखण्डलाई फेरि धनवान स्वर्ग बनाउनुहुन्छ। दुःखको कुरा नै थिएन सतयुगमा। सतयुगमा अरू कुनै धर्म थिएन, एउटै देवी देवता धर्म थियो। यो कसैलाई थाहा छैन। यो जुन विश्वको इतिहास भूगोल छ कसैले पनि जानेको छैन। अहिले तिमीले राम्ररी बुझेका छौ हाम्रो देश धेरै धनवान थियो, अहिले धेरै गरिब छ। अब फेरि बाबा आउनु भएको छ के बनाउन? धनवान बनाउन। सतयुगमा धेरै धनवान थियो, जब देवी देवताहरूको राज्य थियो, फेरि राज्य कहाँ गयो? यो कसैले पनि जानेको छैन। हामी स्वर्गमा राज्य गर्थ्यौँ, धनवान थियौँ, श्रेष्ठाचार्य थियौँ, पूज्य थियौँ, त्यो राज्य कहाँ गयो? अहिले बाबाले सम्झाउनुहुन्छ, अहिले बाबाले ज्ञान दिनुभएको छ। ऋषि मुनि आदिले पनि भन्छन् हामीले रचयिता र रचनालाई जान्दैनौँ। बाबा भन्नुहुन्छ सतयुगमा यी देवी देवताहरूलाई रचयिता रचनाको ज्ञान थिएन। आदिमध्ये अन्त्यलाई जान्दैनथे। यदि उनीहरूलाई यो हामी सिँढी झर्दै रसातलमा जान्छौँ भन्ने ज्ञान भए त बादशाहीको सुख पनि रहँदैनथ्यो, चिन्ता हुन्थ्यो। स्वर्गमा देवी देवताहरूलाई हामी पनि पतित बन्छौँ, तमो प्रधान बन्छौँ, यो थाहा हुने हो भने त्यो स्वर्गको बादशाहीको सुख त्यो खुसी नै हुँदैन। त्यही भएर बाबाले देवी देवताहरूलाई के भन्नुहुन्छ? रोयल बुद्धु भन्ने। जुन ज्ञान अहिले बाबाले हामी ब्राह्मण आत्माहरूलाई दिनुभएको छ त्यो देवी देवताहरूलाई हुँदैन। आफैमा उनीहरू सुख शान्ति सम्पन्न हुन्छन्, तर यो ज्ञानबाट उनीहरू अनजान हुन्छन्। त्यो बाबा भन्नुहुन्छ अहिले तिमीलाई चिन्ता लागेको छ, यही कुराको पनि चिन्ता नगर भन्नुहुन्छ बाबाले, होइन? बाबाले भन्नुभयो अहिले तिमी बच्चाहरूलाई एउटा चिन्ता लागेको छ। के चिन्ता छ?
कसरी राम्रो बन्ने
के छ चिन्ता?
बन्ने।
बाबा भन्नुहुन्छ म तमो प्रधानबाट सतो प्रधान कसरी बनौँ? जिरो कलाबाट 16 कला सम्पूर्ण कसरी बनाऊ? पतितबाट पावन कसरी बनाऊ? यो चिन्ता अवश्य गर्नुपर्छ, अरू चिन्ता गर्नु त हुँदैन। हामी आत्माहरू जो निराकारी दुनियाँमा रहन्थ्यौँ त्यहाँबाट फेरि कसरी सुखधाममा आयौँ, यो पनि ज्ञान छ। हामी अहिले चढ्ती कलामा छौँ। यो 84 जन्मको सिँढी हो, यसको बीचमा के हुन्छ यो पनि तिमीले जानेका छौ। सतयुगमा सबै त आउँदैनन्। ड्रामा अनुसार हरेक कलाकार नम्बरवार आफ्नो समयमा आएर पाठ खेल्छन्। ड्रामाको गुप्त रहस्य भन्नुहुन्छ नि बाबाले, होइन? हरेक आत्माको आफ्नो आफ्नो छ, एउटाको अर्कोसँग मिल्दैन। त्यही भएर बाबाले हरेक आत्माहरू आफ्नो समयमा आएर पाठ खेल्छन् र सबै आत्माहरू सत्ययुगको सुरुमा आउँदैनन् भन्नुभयो। अहिले तिमी बच्चाहरूलाई थाहा छ गरिब निवाज कसलाई भनिन्छ, दुनियाँले जान्दैन। को हुनुहुन्छ गरिब निवाज? बाबा हुनुहुन्छ। गीतमा पनि सुन्यौ, आखिर वह दिन आया आज। यो सबै हो भक्ति। भगवान कहिले आएर हामी भक्तहरूलाई यस भक्ति मार्गबाट छुटाएर सद्गतिमा लैजानुहुन्छ, यो पनि बुझेका छौ। राम राज्य रावण राज्य कुन चीजको नाम हो, यो पनि कुनै मनुष्यले जानेको छैन। अहिले तिमी बच्चाहरूले जानेका छौ बाबा फेरि आउनु भएको छ यस शरीरमा। बाबाले भन्नुहुन्छ राम राज्य र रावण राज्यको बारेमा दुनियाँमा पनि भन्छन्। गान्धीजीले पनि राम राज्य चाहियो, राम राज्यको स्थापना गर्नुपर्छ भन्नुहुन्थ्यो। तर आधा कल्प राम राज्य हो, आधा कल्प रावणको राज्य हो भन्ने ज्ञान उहाँलाई पनि थिएन। त्यही बाबा भन्नुहुन्छ अहिले तिमी बच्चाहरूले जानेका छौ बाबा फेरि आउनु भएको छ यस शरीरमा। शिव जयन्ती पनि मनाउँछन्, त्यसैले शिव अवश्य आउनुहुन्छ। यस्तो पनि भन्नुहुन्न म कृष्णको तनमा आउँछु, आउँदिन। बाबा भन्नुहुन्छ कृष्णको आत्माले 84 जन्म लिएको छ, जो पहिलो नम्बरमा थियो ऊ अब अन्त्यमा छ तत्त्व। बाबा कुनै पनि देवी देवताको शरीरमा आउनुहुन्न नि, बाबा त साकार हैन, साधारण मनुष्य तनको आधार लिएर नै बाबा आउनुहुन्छ। म त आउँछु नै साधारण तनमा। कृष्णको कुनै पनि देवी देवताको शरीरमा आउने भने यहाँ कति आत्माहरूको भिड लाग्छ नि, यो सत्य रहेछ भनेर। के बाबा त गुप्त भेषमा आउनुहुन्छ, आफ्नो कार्य गर्नुहुन्छ। तिमीलाई बताउँछु तिमीले कसरी 84 जन्म भोग्छौ। यस समयमा आफूलाई देवता धर्मको त एउटाले पनि सम्झिँदैन, किनकि सतयुगलाई धेरै टाढा लगेका छन्। कल्पको अवधि लाखौं वर्ष लेखिदिएका छन्। वास्तवमा ड्रामाको इतिहास त धेरै छोटो छ। ड्रामाको रहस्य हामीले बुझेका छौँ नि। जम्मा 5000 वर्षको कल्प हुन्छ, तर भक्ति मार्गमा हामीले लाखौं वर्ष भन्ने सुन्दै आएका छौँ। त्यही भएर उनीहरूलाई त सतयुग त्रेता स्वर्ग भनेपछि कहाँ हो कहाँ हो के हो के हो भन्छन् होइन, किनकि लाखौं वर्ष भनिदिएका छन्। यसमा कुनै धर्मको 500 वर्ष, कुनैको 2500 वर्षको इतिहास छ। तिम्रो इतिहास हो 5000 वर्षको। देवता धर्मका नै स्वर्गमा आउँछन्, अरू धर्म त आउँछन् नै पछि। देवता धर्मका नै अरू धर्ममा परिवर्तन भएका छन्। हामी नै द्वापर युग सुरु भएपछि फेरि अरू अरू धर्ममा कन्भर्ट हुन्छौँ। ड्रामा अनुसार फेरि पनि यसरी नै परिवर्तन हुन्छन्, फेरि आफ्नो धर्ममा फर्केर आउँछन्। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमी त विश्वको मालिक थियौ, तिमीले अहिले बुझेका छौ बाबा स्वर्ग स्थापक हुनुहुन्छ भने हामी किन स्वर्गमा नजाने? बाबासँग हामीले अवश्य वर्षा लिन्छौँ। यसबाट सिद्ध हुन्छ यो हाम्रो धर्मको हो। जो होइन ऊ आउँछ आउँदैन। कोही पनि आत्मा जब ज्ञानमा आउँछ, ज्ञान सुन्न आउँछ भने जब उसलाई ज्ञानमा लगन लाग्छ, बाबालाई चिन्छ, बाबाको पढाइलाई छोड्दैन, तब थाहा हुन्छ कि यो देवी देवता धर्मको आत्मा हो। यदि उसलाई ज्ञान मन पर्दैन, आउँदैन भने सम्झ ऊ हाम्रो धर्मको होइन। भन्छ पराई धर्ममा किन जाने? तिमी बच्चाहरूलाई थाहा छ सतयुग नयाँ दुनियाँमा देवताहरूलाई धेरै सुख थियो, सुनका महल थिए। सोमनाथको मन्दिरमा कति सुन थियो, यस्तो कुनै अर्को मन्दिर नै छैन। त्यसमा धेरै हिरा जवाहरात थिए। बौद्ध आदिको कुनै हिरा जवाहरात।
महल हुँदैन। तिमी बच्चाहरूलाई जुन बाबाले यति उच्च बनाउनु भएको छ, तिमीले उहाँको कति इज्जत राखेका छौ। जसले राम्रो कर्म गरेर जान्छन् उनको इज्जत गरिन्छ। अहिले तिमीले जानेका छौ सबैभन्दा राम्रो कर्म पतित पावन बाबाले नै गरेर जानुहुन्छ। तिम्रो आत्माले भन्छ सबैभन्दा सर्वोत्तम सेवा बेहदको बाबाले आएर गर्नुहुन्छ। कति महापुरुषहरूको हामीले जीवनी सुन्छौँ नि, उनीहरूले समाजमा अथवा आफ्नो राष्ट्रको लागि यसरी योगदान दिए भनेर। जसको जति सुने पनि जो शिव बाबाले सङ्गम युगमा आएर हामी आत्माहरूलाई उपकार गर्नुहुन्छ, यो विश्वलाई स्वर्ग बनाउनेको महान कार्य गर्नुहुन्छ, यस्तो कार्य कुनै पनि महापुरुषले साधु सन्तले गर्न सक्दैनन्। केवल तिमी बच्चाहरूले बाबाको द्वापर युगबाट नै पूजा गर्छौ, इज्जत गर्छौ भन्नुभयो। हामीलाई रङ्कबाट राव, भिखारीबाट राजकुमार बनाइदिनुहुन्छ। जसले दुनियाँलाई स्वर्ग बनाउनुहुन्छ उहाँको पनि इज्जत कसैले राख्दैन। तिमीले जानेका छौ सर्वोच्च मन्दिर गायन गरिएको छ सोमनाथको, जसलाई लुटेर लगे। लक्ष्मी नारायणको मन्दिरलाई कसैले कहिल्यै लुटेन, सोमनाथको मन्दिरलाई लुटेका हुन्। भक्ति मार्गमा धेरै धनवान हुन्छन्, राजाहरूमा पनि नम्बरवार हुन्छन् नि। जो उच्च पदका हुन्छन् उनलाई सानो पदकाले मान गर्छन्, दरबारमा पनि नम्बरवार बस्छन्। बाबा त अनुभवी छन् नि। यहाँको दरबार हो पतित राजाहरूको, पावन राजाहरूको दरबार कस्तो होला? कलियुगमा त अलि राजै घरानाको छुट्टै शान हुन्छ हैन भने बाबा भन्नुहुन्छ सत्युगमा देवी देवताहरूको दुनियाँमा त्यो पावन राजाहरूको त्यो दरबार कस्तो होला इमेजिन गर भन्नुभयो। जबकि उनीहरूको पासमा यति धन छ भने उनीहरूको घर पनि त्यति नै राम्रो फर्स्ट क्लास हुन्छ। अहिले तिमीले जानेका छौ बाबाले हामीलाई पढाइरहनु भएको छ, स्वर्गको स्थापना गराइरहनु भएको छ। हामी स्वर्गका महाराजा महारानी बन्छौँ, फेरि गिर्छौँ, फेरि हामी नै पहिला सुरुमा शिव बाबाको पुजारी बन्छौँ। जसले स्वर्गको मालिक बनाउनु भयो उहाँको हामीले पूजा गर्छौँ। हामी नै श्रेष्ठाचारी देवता बन्छौँ। द्वापर युग लागेपछि फेरि देह अभिमानको वश हुन्छौँ, गिर्छौँ, पतित बन्छौँ। बाबा भन्नुहुन्छ फेरि सङ्गमयुगमा तिमी नै बाबाको बच्चा बनेर पूज्य बन्छौ, श्रेष्ठ बन्छौ भन्नुभयो। यो चक्र हो। उहाँले हामीलाई फेरि धनवान बनाउनुहुन्छ। अहिले कति गरिब छौ, पहिला यति गरिब थिएनौ, धेरै खुसीमा रहन्थ्यौ। जो जमिन 500 रुपियाँमा मिल्थ्यो त्यो आज 5000मा पनि मिल्दैन। 5000 त के कुरा, 5 लाखमा पनि मिल्दैन।
5 लाखमा पनि मिल्दैन।
त्यहाँ त जमिनको मूल्य नै हुँदैन। जसलाई जति चाहियो त्यति लिन सक्छ, प्रशस्त जमिन हुन्छ। कहाँको अहिलेको 7-8 अरब जनसङ्ख्या, कहाँ सत्ययुगमा सुरुमा त 9 लाख मात्रै, जमिन कति धेरै हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ जति चाहन्छौ त्यति लिन सक्छौ, यति तिम्रो यति हाम्रो भन्ने त हुँदै हुँदैन भन्नुभयो। शुद्ध नदीहरूको किनारमा तिम्रा महल हुन्छन् नि। मनुष्य धेरै कम हुन्छन्, प्रकृति दासी हुन्छ, फलफुल धेरै राम्रो मिलिरहन्छ। प्रकृति दासी शुद्ध सत्व प्रधान मनुष्य आत्माहरू एकदमै कम हुन्छन्, फलफुल पनि एकदमै राम्रो फर्स्ट क्लास। बाबाले एकपटक भन्नुभएको थियो फलफुल खान पनि पर्दैन, फलफुलको रस खाएर मात्र तिमीलाई पुग्छ होइन।
मुखमा पानी आयो।
अहिले तिमीले कति मेहनत गर्छौ, तर खडेरी पर्यो भने अन्न पनि मिल्दैन कलियुगमा त। गीत सुनेर तिमी खुसीले गदगद हुनुपर्छ। बाबालाई गरिब निवाज भनिन्छ।
अब अर्थ बुझ्यौ नि कसलाई धनवान बनाउनुहुन्छ। अवश्य यहाँ जो आउँछन् उनलाई धनवान बनाउनुहुन्छ नि। तिमी बच्चाहरूलाई थाहा छ हामी पतितबाट पावनबाट पतित बन्न कति समय लाग्यो?
5000
5000 वर्ष लाग्यो। अहिले फेरि झट्ट बाबाले पतितबाट पावन बनाउनुहुन्छ, सर्वोच्च बनाउनुहुन्छ। एक सेकेन्डमा जीवन मुक्ति मिल्छ। भन्छन् बाबा हामी हजुरका हौं। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमी विश्वको मालिक हौ। बच्चा पैदा भयो, अधिकारी बन्यो, कति खुसी हुन्छ। तर बच्चीलाई देखेर अनुहार नै खुम्चिन्छ। लौकिकमा त हैन, तर बाबा भन्नुहुन्छ यहाँ ज्ञान मार्गमा त बाबाले आत्मालाई हेरेर ज्ञान दिनुहुन्छ र हामी सबै आत्माहरूलाई त्यो स्वर्गको वर्षा दिनुहुन्छ। यहाँ त सबै आत्माहरू बच्चा हौ। हामी स्वर्गको मालिक बनेका थियौं, अहिले थाहा भएको छ हामी 5000 वर्ष पहिला स्वर्गका मालिक थियौं। बाबाले यस्तो बनाउनु भएको थियो। शिव जयन्ती पनि मनाउँछन्, तर यो जानेका छैनन् उहाँ कहिले आउनु भएको थियो, लक्ष्मी नारायणको राज्य कहिले थियो, केही पनि जानेका छैनन्। देवताहरूको पूजा गर्छन्, शिवरात्रि मनाउँछन्, तर शिव बाबा कहिले आउनुभयो, के वर्षा दिनुहुन्छ, के कार्य गर्नुहुन्छ, यो ज्ञान कसैलाई पनि छैन भन्नुहुन्छ बाबा। वास्तवमा यहाँको जनसङ्ख्या सबैभन्दा बढी हुनुपर्छ, यहाँको जमिन पनि सबैभन्दा बढी हुनुपर्छ। लाखौं वर्ष हो भने त धेरै जमिन हुनुपर्ने, सारा दुनियाँको जमिनले पनि पुग्दैन। लाखौं वर्षमा कति मनुष्य पैदा होलान्, अनगिन्ती मनुष्य हुन्छन्, त्यति त छैनन्। 5000 वर्षमा त यति धेरै जनसङ्ख्या छ भने लाखौं वर्षको कल्प हुन्थ्यो भने कति धेरै हुन्थ्यो होला, हैन? त्यति त छैनन्। यो सबै कुरा बाबा बसेर सम्झाउनुहुन्छ। मनुष्यले सुने भने भन्छन् यो कुरा त कहिल्यै सुनेका थिएनौँ, हैन? भक्ति मार्गमा त यो कुरा त कहीँ पनि सुन्न पाइएको थिएन, कहाँबाट यो नयाँ ज्ञान सुनाउँछन् ओम शान्तिमा भन्छन्। न कुनै शास्त्रहरूमा पढ्यौँ, यो त अद्भुत कुरा छ। बाबाले नयाँ दुनियाँ स्थापना गर्नको लागि हामी आत्माहरूलाई पवित्र सत्व प्रधान बनाउनको लागि यो श्रेष्ठ ज्ञान, नयाँ ज्ञान नै दिनुहुन्छ, जुन हामीले शास्त्रमा सुनेका थिएनौँ, पढेका थिएनौँ। अहिले तिमी बच्चाहरूको बुद्धिमा सारा चक्रको ज्ञान छ। यिनी धेरै जन्मको अन्त्यमा अहिले पतित आत्मा हुन्, जो सतो प्रधान थिए उनै अब तमो प्रधान छन्, फेरि सतो प्रधान बन्नु छ। तिमी आत्माहरूलाई अब शिक्षा मिलिरहेको छ। आत्माले शरीरद्वारा सुन्छ, त्यसैले शरीर झुल्छ, किनकि आत्माले सुन्छ नि। अवश्य हामी आत्माले 84 जन्म लिएका छौँ। 84 माता पिता अवश्य मिले, यो पनि हिसाब छ नि। बुद्धिमा आउँछ 84 जन्म लिन्छौँ, फेरि कम्ती जन्म लिने पनि हुन्छन्। न्यूनतम र अधिकतमको हिसाब छ नि। बाबा बसेर सम्झाउनुहुन्छ। शास्त्रहरूमा के के लेखिदिएका छन्। जन्म, आत्माहरूको जन्म न्यूनतम 1 र अधिकतम कति हुन्छ? 84 जन्म हुन्छ। तिम्रो लागि त फेरि पनि 84 जन्म भन्छन्, मेरो लागि त अनगिन्ती अथाह जन्म भनिदिएका छन्, हैन? कण कणमा जहाँ हेरु तिमी नै तिमी, सर्वव्यापी भनेपछि त हैन। त्यो बाबा भन्नुहुन्छ मलाई त हेर कति कति धेरै जन्ममा राखिदिएका छन्। तिमी नै तिमी, कृष्ण नै कृष्ण छन् भन्छन्। मथुरा वृन्दावनमा भन्छन् कृष्ण सर्वव्यापी हुनुहुन्छ। राधे पन्थवालाले फेरि भन्छन् राधे नै राधे भन्छन्, हामी राधा स्वामी हौं। कृष्ण स्वामी फेरि अर्कै हुन्छन्, उनले राधेलाई मान्छन्। जहाँ देख्छु राधे नै राधे, तिमी पनि राधे म पनि राधे। भक्ति मार्गमा हैन, जसले जसमा विश्वास छ उसैलाई जहाँ देखे पनि तिमी नै तिमी भन्छन्।
बाबा बसेर सम्झाउनुहुन्छ, वास्तवमा म गरिब निवाज हुँ। भारतवर्ष नै सबैभन्दा धनवान थियो, अहिले सबैभन्दा गरिब बनेको छ। त्यसैले मलाई भारतमा नै आउनुपर्छ। यो बनी बनाऊ ड्रामा हो, यसमा अलिकति पनि फरक हुन सक्दैन। बाबा कल्प पहिले जुन मिनेट जुन सेकेन्डमा आउनुभएको थियो, अहिले त्यो थोरै पनि तलमाथि हुँदैन। एक्युरेट त्यही टाइममा नै बाबा आउनुहुन्छ। त्यही भएर थोरै पनि तलमाथि हुँदैन। बनी बनाऊ ड्रामा हो भन्नुहुन्छ। यो विशाल ड्रामा हो। ड्रामामा जे सुट भयो त्यो हुबहु दोहोरिन्छ। ड्रामाको बारेमा पनि थाहा हुनुपर्छ। ड्रामा मतलब नाटक, त्यो हुन्छ हदको ड्रामा, यो हो बेहदको ड्रामा। यसको आदि मध्य अन्त्यलाई कसैले जान्दैन। गरिब निवाज निराकार भगवानलाई नै मान्छन्, कृष्णलाई होइन। यो 5000 वर्षको ड्रामाको ज्ञान केवल बाबाले आएर दिनुहुन्छ, अरू कसैलाई पनि यो ड्रामाको ज्ञान छैन। कृष्ण त धनवान सतयुगको राजकुमार बन्छन्, भगवानको त आफ्नो शरीर छैन। उहाँ आएर तिमी बच्चाहरूलाई धनवान बनाउनुहुन्छ, तिमीलाई राजयोगको शिक्षा दिनुहुन्छ। उनीहरू पनि पढाइबाट वकिल आदि बन्छन्, फेरि कमाई गर्छन्। बाबाले पनि तिमीलाई अहिले पढाउनुहुन्छ, तिमी भविष्यमा के बन्छौ? नरबाट नारायण, नारीबाट लक्ष्मी, यति श्रेष्ठ बाबाले बनाउनुहुन्छ। लौकिकमा पनि पढाइ पढेर कति मेहनत गरेर हो नि डाक्टर, पाइलट, टिचर, इन्जिनियर बन्छन्। अहिले बाबाले तिमीलाई यति श्रेष्ठ बन्नेको यो राजयोगको पढाइ पढाइरहनु भएको छ। तिम्रो जन्म त हुन्छ नि, यस्तो त हुँदैन स्वर्ग कुनै समुद्रबाट निस्केर आउँछ। कृष्णले पनि जन्म लिए नि, कंसपुरी आदि त त्यति बेला थिएन। कृष्णको नाम कति गायन गरिन्छ, तर उनको पिताको नाम नै छैन। जति कृष्णको गायन पूजन छ त्यति उहाँको पिताको छैन। हामीलाई थाहा छ किन छैन? सङ्गम युगमा जुन पुरुषार्थ कृष्णले गर्नुभयो, जो तपस्या मेहनत गर्नुभयो, त्यति उहाँको पिताले गर्नु भएन। त्यही भएर उहाँको त्यति गायन पूजन पनि छैन, कमै छ। उनको पिता कहाँ हुन्छन्? अवश्य राजाको बच्चा हुनुपर्छ नि। त्यहाँ ठूलो राजाको घरमा जन्म हुन्छ, तर ती पतित राजा हुनाले उनको नाम कहाँ हुन्छ र? जब कृष्णको जन्म हुन्छ त्यति बेला थोरै पतितहरू पनि रहन्छन्। जब ती बिल्कुलै समाप्त हुन्छन् अनि उनी गद्दीमा बस्छन्, आफ्नो राज्य लिन्छन्, अनि मात्रै उनीहरूको सम्बत सुरु हुन्छ। बाबाले भन्नुभयो जब श्रीकृष्णको जन्म हुन्छ त्यतिखेर यो दुनियाँमा केही पतित आत्माहरू पनि हुन्छन् नि, माने यही दुनियाँमा नै जन्म हुन्छ कृष्णको त। र जब उहाँहरू राजगद्दीमा बस्नुहुन्छ त्यतिखेर कुनै पनि एउटा पनि पतित आत्मा हुँदैन। त्यतिखेरबाट नै 111 नयाँ दुनियाँको त्यो सम्बत सुरु हुन्छ भन्नुभयो बाबाले।
शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा
शान्ति। के भन्नुभएको थियो बाबाले?
जब पतितहरू समाप्त हुन्छ अनि
तब मात्रै श्री कृष्णको त्यो राजगद्दी सुरु हुन्छ हैन, जब पतित आत्माहरू बिल्कुलै समाप्त हुन्छन् भन्नुभयो बाबाले। लक्ष्मी नारायणद्वारा नै सम्बत सुरु हुन्छ। तिमीले पुरा हिसाब लेख्छौ, यिनको राज्य यति समय, फेरि यिनको यति समय, अनि मनुष्यले बुझ्छन् यसरी त कल्पको आयु लामो हुन सक्दैन। 5000 वर्षको पुरा हिसाब छ। हामीलाई त सतयुग, त्रेता, द्वापर, कली सबै युगको समय पनि थाहा छ, कुन समयमा कति समय छ नि, सूर्यवंशीको 1200, चन्द्रवंशीको 1250 भन्ने सबै थाहा छ नि। तिमीले यसरी राम्ररी डिटेलमा सम्झायौ भने उनीहरूलाई ओहो लाखौँ वर्षको कल्प त होइन भन्ने बल्ल बुझ्न सक्छन् भन्नुभयो बाबाले। तिमीले पुरा हिसाब बताउनु पर्छ भन्नुभयो। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ, शुक्रिया बाबा। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा रचयिता र रचनाको ज्ञान, रचयिता र रचनाको ज्ञान सतो प्रधान बन्ने पुरुषार्थ गर्नु छ, चिन्ता राख्नु छ। म अवश्य सतो प्रधान, एउटै चिन्ता राख्नु छ, म अवश्य सतो प्रधान बन्नु नै छ। रचयिता र रचनाको ज्ञान बुद्धिमा राखेर सतो प्रधान बन्ने पुरुषार्थ गर्नु छ। एउटै चिन्ता राख्नु छ, म अवश्य सतो प्रधान बन्नु नै छ। दुई नम्बरमा यस बेहदको ड्रामालाई बुद्धिमा राखेर, यस बेहदको ड्रामालाई बुद्धिमा राखेर अपार खुसीमा रहनु छ, अपार खुसीमा रहनु छ। बाबा समान इज्जत पाउनको लागि, बाबा समान इज्जत पाउनको लागि पतितहरूलाई पावन बनाउने सेवा गर्नु छ। यस बेहदको ड्रामालाई बुद्धिमा राखेर अपार खुसीमा रहनु छ। बाबा समान इज्जत पाउनको लागि पतितहरूलाई पावन बनाउने सेवा गर्नु छ। बाबाले धारणाको पोइन्टमा भन्नुभयो, रचयिता शिव बाबा र यो रचनाको आदि मध्य अन्तको ज्ञानलाई बुद्धिमा राखेर अब सतो प्रधान बन्ने पुरुषार्थ गर। अरू केही चिन्ता नगर, तर एउटा चिन्ता अवश्य गर, मलाई कसरी सतो प्रधान बनियो, म कसरी बाबा समान बनु, म कसरी सम्पूर्णतालाई प्राप्त गरौँ, यो चिन्ता तिमीले अवश्य गर्नुपर्छ भन्नुभयो। बाबाले दुई नम्बरमा भन्नुभयो, यो बेहदको ड्रामालाई बुद्धिमा राखेर अपार खुसीमा रहनुपर्छ। किनकि हामीलाई थाहा छ यो ड्रामामा जे भइरहेको छ पहिलो पटक भएको होइन। बाबाले हामीलाई नथिङ न्यूको ज्ञान दिनुभएको छ। एकातर्फ अर्कोतर्फ फेरि हाम्रो लागि एभ्री सेकेन्ड एभ्री मिनेट फेरि नयाँ हो, किनकि कुन घडीमा के हुन्छ भन्ने हामीलाई त्यो थाहा पनि छैन नि त। त्यही भएर तिमीले यो ड्रामाको ज्ञानलाई जे हुन्छ राम्रै हुन्छ भन्ने बाबाले ज्ञान दिनुभएको छ। त्यही भएर ड्रामाको ज्ञानलाई बुझेर तिमी खुसीमा रहु भन्नुभयो बाबाले। र बाबाले जस्तो इज्जत पाउनको लागि पतित आत्मालाई पावन बनाउनेको, यो विश्वलाई पावन बनाउनेको श्रेष्ठ सेवा गर भन्नुभयो। बाबा वरदान दिनुहुन्छ, एभरेडी बनेर, एभरेडी बनेर हर परिस्थिति रूपी पेपरमा, हर परिस्थिति रूपी पेपरमा फुल पास हुने, फुल पास हुने एभर ह्याप्पी भव। एभरेडी बनेर हर परिस्थिति रूपी पेपरमा फुल पास हुने एभर ह्याप्पी भव। विस्तारमा छ, जो एभरेडी छन्, जो एभरेडी छन् उनीहरूको प्र्याक्टिकल स्वरूप, उनीहरूको प्र्याक्टिकल स्वरूप एभर ह्याप्पी हुन्छ, एभर ह्याप्पी हुन्छ। कुनै पनि परिस्थिति रूपी पेपर, कुनै पनि परिस्थिति रूपी पेपर वा प्राकृतिक आपत्तिद्वारा, प्राकृतिक आपत्तिद्वारा आएको पेपर, प्राकृतिक आपत्तिद्वारा आएको पेपर वा कुनै पनि शारीरिक कर्मभोग रूपी पेपर, कुनै पनि शारीरिक कर्मभोग रूपी पेपर आओस्, यी सबै प्रकारका पेपरमा, यी सबै प्रकारका पेपरमा फुल पास हुनेलाई नै, फुल पास हुनेलाई नै एभरेडी भनिन्छ, एभरेडी भनिन्छ। जसरी समय कसैको लागि रोकिँदैन, जसरी समय कसैको लागि रोकिँदैन, त्यसै गरी कुनै पनि रोकावटले, कुनै पनि रोकावटले कहिल्यै रोक्न नसकोस्। कुनै पनि रोकावटले कहिल्यै रोक्न नसकोस्। मायाको सूक्ष्म वा स्थूल विघ्न एक सेकेन्डमा समाप्त भएर जाओस्। मायाको सूक्ष्म वा स्थूल विघ्न एक सेकेन्डमा समाप्त भएर जाओस्, अनि मात्रै एभर ह्याप्पी रहन सक्छौ, एभर ह्याप्पी रहन सक्छौ।
बाबाले वरदान दिनुभयो, एभरेडी बनेर हर परिस्थिति रूपी पेपरमा फुल पास हुने एभर ह्याप्पी भव। विस्तारमा जो एभरेडी छन् उनीहरूको प्र्याक्टिकल स्वरूप एभर ह्याप्पी हुन्छ। कुनै पनि परिस्थिति रूपी पेपर वा प्राकृतिक आपत्तिद्वारा आएको पेपर वा कुनै पनि शारीरिक कर्मभोग रूपी पेपर आओस्, यी सबै प्रकारका पेपरमा फुल पास हुनेलाई नै एभरेडी भनिन्छ। एभरेडी मतलब बाबाले भन्नुभयो जस्तो सुकै समस्या परिस्थिति आए पनि हाम्रो स्थिति अचल अडोल होस्, तलमाथि नहोस्, हैन। एउटा त बाबाले फेरि कर्मभोग अन्तिम समयसम्म आफ्नो कर्मभोग आफ्नो हिसाब किताब चुक्ता गर्नै पर्छ भन्नुभएको छ। अर्को फेरि अब प्राकृतिक आपत्तिद्वारा विभिन्न परिस्थितिहरू आउँछन्, हैन। अब बाबाले भनिरहनु भएको छ भुइँचालोले धेरै सेवा गर्छ परिवर्तन हुनको लागि, विनाशको लागि भनेर। त्यो जस्तो सुकै पेपर आए पनि हाम्रो स्थिति तलमाथि नहोस्, एकदमै अचल अडोल भइरहोस्, तब त्यो नै वास्तवमा एभरेडी आत्मा हो भन्नुभयो। जसो समयले कसैलाई पर्खिँदैन भन्ने हामीलाई पनि थाहा नै छ। त्यसै गरी जुनसुकै परिस्थिति आए पनि हाम्रो स्थिति तलमाथि नभएर एकरस तरिकाले अगाडि बढिरहोस्, हैन। बाबाले हामीलाई यस्तो देख्न चाहनुहुन्छ, मायाको जस्तो सुकै विघ्न आए पनि त्यो विघ्नलाई हामीले एक सेकेन्डमा समाप्त गरेर अगाडि बढ्न सकौँ, तब मात्रै हामी एभरेडी र एभर ह्याप्पी रहन सक्छौँ। स्लोगनमा छ, समयमा सबै शक्तिहरूलाई, समयमा सबै शक्तिहरूलाई कार्यमा लगाउनु, समयमा सबै शक्तिहरूलाई कार्यमा लगाउनु अर्थात् मास्टर सर्वशक्तिमान बन्नु हो। समयमा सबै शक्तिहरूलाई कार्यमा लगाउनु अर्थात् मास्टर सर्वशक्तिमान बन्नु हो। मुख्य सार थियो, मीठे बच्चे, तिमीले ड्रामाको गुप्त रहस्यलाई बुझेका छौ। यो संगम युग नै चढ्ती कलाको युग हो। सतयुगदेखि कला कम हुँदै जान्छ। प्रश्न, सबैभन्दा उत्तम सेवा कुन चाहिँ हो र त्यो सेवा कसले गर्छ? उत्तरमा, विश्वलाई स्वर्ग बनाउने, रंकलाई राव बनाउने, पतितलाई पावन बनाउने, यो हो सबैभन्दा उत्तम सेवा। यस्तो सेवा एक बाबा सिवाय अरू कसैले पनि गर्न सक्दैन। बाबाले यस्तो महान सेवा गर्नुभएको छ, त्यसैले त बच्चाहरूले उहाँको इज्जत गर्छन्। सबैभन्दा पहिला सोमनाथको मन्दिर बनाएर उहाँको पूजा गर्छन्। ओम शान्ति।
जिंदगी संवर गई, सारे जहां की खुशियां
अब तो चांदनी भी राहों में है बिखर गई। पाकर तुम्हारा प्यार बाबा जिंदगी संवर गई। सारे जहां की खुशियाँ दामन में मेरे भर गई। पाकर तुम्हारा प्यार बाबा जिंदगी संवर गई। याद आती है वो घड़ियाँ जो संग में गुजर गई। ओ याद आती है वो घड़ियाँ जो संग में गुजर गई। तेरी यादों में ओ बाबा मेरी जिंदगी है खिल गई, मेरी जिंदगी है खिल गई। मुझको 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 बाबा आपसे जन्नत है सारी मिल गई। पाकर तुम्हारा प्यार बाबा जिंदगी संवर गई। सारे जहां की खुशियाँ